ओके, सो अब हाम्रो क्यालकुलसको second part that is antiderivative र यो हामी सुरु गर्न गइरहेछौँ 12 क्लासको बोर्ड क्लासको इक्जामलाई फोकस गरेर। र यो जुन हामीले फर्स्ट पार्ट सकायौँ that is derivative र यसको एप्लिकेसन्स, यो भनेको अलमोस्ट हाम्रो 40 to 50% course complete भयो बोर्ड इक्जामको हिसाबले। अब हामी सेकेन्ड पार्ट सुरु गर्छौँ that is anti derivative. अब यो सुन्ने बित्तिकै खासै विद्यार्थीहरूलाई सर गाह्रो टपिक सुरु भयो, बुझिँदैन, क्लासमा के भइरहेको हुन्छ हो, यस्तो आउनु यो नर्मल कुरा हो। हामी पनि इलेभेन टुवेल्भमा हुँदाखेरि यो के हो के हो जस्तो फिल हुन्थ्यो है। तर पनि अहिले हामी 12 क्लासको बोर्डलाई हेर्दैछौँ। सो 11 क्लासमा तपाईँहरूले धेरै कुराहरू बेसिक कुराहरू थाहा पाउनु भएको छ एन्टिडेरिभेटिभको बारेमा या इन्टिग्रेसनको बारेमा। तर पनि म त्यो थोरै कुराहरूलाई टच गर्दै 12 क्लासलाई हामी अगाडि बढाउँछौँ है त। सो अब यो एन्टिडेरिभेटिभको कन्सेप्ट किन आयो, किन चाहियो हामीलाई? सो यसको बेसिकली एन्सर हामीहरूलाई थाहा भइरहेको हुन्छ कि सर यसले चाहिँ समेसनको काम गर्छ, टोटल एरिया दिन्छ, नेट एरिया दिन्छ हैन, एटिसी अब हामी भन्छौँ भन्ने चलन पनि छ। सो त्यो पनि कुरा राइट हो, रङ कुरा होइन, पक्कै पनि राइट कुरा हो नि भयो, हामीले सुनेको छौँ त्यो कुराहरू। तर यसलाई अझै फिल गर्नको लागि तपाईँहरू के बुझ्नु भन्दाखेरि इन्टिग्रेसनले जम्मा त जम्मा गर्छ, एकुमुलेट गर्छ, समअप गर्छ। इन्टिग्रेट गर्नुको मतलब जम्मा गर्दै गर्दै ल्याइदिने हो, त्यो चाहिँ रियल कुरै हो, त्यही गर्ने नै चाहिँ त्यही नै हो। बट यसलाई अझै अब फिल लिनको लागि मतलब यसको फिजिकल मिनिङ बुझ्नको लागि के पनि बुझ्न सकिन्छ कि जहाँ गएर तपाईँ हामी नर्मल एडिसन गर्न सक्दैनौँ, नर्मल मल्टिप्लिकेसन एडिसन गर्न सक्दैनौँ। जस्तै फर इक्जाम्पल let suppose मानौँ न, अब तपाईँ आज घर गाउँ के अरे बजारमा गएर तरकारी किन्नुभयो, 3-4 थरीको तरकारी किन्नुभयो, मजाले एड गर्न सक्नुहुन्छ, ल यो यति रुपियाँ केजी, यो यति रुपियाँ केजी, अब 10 केजी यो किन्यो, 5 केजी यो किन्यो, यति यति दरकोले मजाले मल्टिप्लाई गरेर निकाल्न सक्नुहुन्छ। तर त्यही कुरा आइदियो कि ल फर इक्जाम्पल तपाईँले 10 थरीको चावलहरू एकैचोटि मिक्स म्याक्स गरेर किन्नुभयो अरे, अब 10 केजी चावल डिफ्रेन्ट टाइपको चावलहरूलाई मिक्स म्याक्स गरेर किन्नुभयो भने त त्यहाँ हरेक चावलको रेट निकाल्न गाह्रो हुन्छ हुँदैन? किन गाह्रो हुन्छ? Because त्यो सानो सानो अब जस्तै भनौँ न, अब 10 केजी चावलमै 10 थरीको चावल छ भने त एक थरीको चावल कति दाना हो के थाहा हामीलाई हो। यस्तो कुराहरूमा गएर अलिकति अल्झिन सकिन्छ। अल्झिन किन सकिन्छ? Because त्यहाँ चाहिँ हामीलाई एउटा एउटाको छैन, इन्फाइनाइट नम्बर जस्तो छ त्यहाँ हो। सो यस्तो केसहरूमा जहाँ तपाईँको समेसन गर्नको लागि फाइनाइट भ्यालुहरू अलिक कम देखिरहेछ, अलिक धेरै भ्यालुहरू छ, इन्फाइनाइट भ्यालुहरू छ भने त्यस्तो केसमा समेसन गर्नलाई मेन युज हुने भनेको इन्टिग्रेसन हो। सो यसको ब्युटी यहाँबाट देखिन्छ है। अर्को हामीलाई थाहै छ सर, यसले इन्टिग्रेसन भनेको समअप गर्ने हो, जम्मा गर्ने हो, त्यो पनि थाहा छ। अर्को हामीसँग let suppose कुनै कर्भ छ, त्यो कर्भको एरिया निकाल्नु छ, जस्तै इरेगुलर कर्भ छ हामीसँग। जस्तै अहिले मैले तपाईँलाई सोधेँ ल सर्कलको कर्भ कति हुन्छ, सर्कलको एरिया कति हुन्छ भने हामी इजिली भन्न सक्छौँ हैन। सर्कलको मैले सोधेँ तपाईँलाई ल रेडियस दिएको छ भने यसको एरिया अब हामी सिम्पली भन्न सक्छौँ सर यसको एरिया त पाइ आर स्क्वायर हो, इजिली भन्न सक्छौँ। किन? Because यो स्ट्यान्डर्ड हो, थाहा छ हामीलाई। तर यही केसमा अब एरिया मानौँ let suppose हाम्रो अलिकति यसरी कुनै कर्भको दियो, अब मानौँ यो एदेखि बीसम्ममा मलाई यो y equals to FX कुनै एउटा कर्भ छ अरे, ल अब यसको कर्भको एरिया मलाई यति यति एरिया निकाल्नु पर्यो छ भनेपछि यहाँ हेर्दा हामी फस्न सक्छौँ। किन फस्छौँ? Because यो त कुनै रेक्ट्याङ्गल होइन, स्क्वायर होइन, सर्कल होइन हो। यस्तो कुरामा पनि समस्या आयो। सो यसलाई पनि हामी त इन्फाइनाइटली स्मल टुक्रामा जुन हामीहरूले 11 क्लासमा पनि डिस्कस गरेकै छौँ, इन्फाइनाइट टुक्रामा ब्रेक गरेर यसलाई रेक्ट्याङ्गुलर स्ट्रिप बनाएर बल्ल यसको एरिया निकाल्छौँ। त्यो निकाल्दा एकदम टाइम लाग्छ। त्यसैको लागि अल्टरनेट भनेको हाम्रो के आउँछ? अल्टरनेट मतलब एन्टिडेरिभेटिभ आउँछ। सो एन्टिडेरिभेटिभ या इन्टिग्रेसन भनेको यसरी हामीले यसलाई युज गर्न सक्छौँ। अब मेनली अब फिजिक्सतिर पढ्दाखेरि सर कुनै कुनैलाई इन्टिग्रेसन आउँछ, तर त्यहाँ कसरी युज गर्ने, के युज गर्ने, किन यही लिइन्छ, लिमिटिङ पोइन्टहरू किन यो लिइन्छ, यो कुराहरूमा पनि बच्चाहरूलाई कन्फ्युजन भइरहेको हुन्छ। सो यो कुराहरू पनि बिस्तारै हामी बुझ्दै जान्छौँ। अहिले मैले चाहिँ यसलाई 12 क्लासको बोर्ड इक्जाम ओरिएन्टेड कुरा सुरु गरेँ, जहाँ बोर्डमा हामी जुन क्वेसन आउँछ म्याथमेटिक्समा त्यसलाई हामी यहाँ डिल गर्छौँ। त्यो लगायत अब बिस्तारै यो कुराहरू कन्सेप्ट पनि क्लियर हुँदै जान्छ है त। ल अब यसलाई हामी डेफिनेसनतिर लगाउँ, यसको डेफिनेसनतिर लगाउँ। सो यसलाई डिफाइन गर्दाखेरि हामीले डेरिभेटिभकै रिस्पेक्टबाट पनि डिफाइन गर्न सक्छौँ। डेरिभेटिभको रिस्पेक्टबाट कसरी डिफाइन गर्ने त भन्दाखेरि डेरिभेटिभको यो खासमा इन्भर्स प्रोसेस हो कि इन्भर्स प्रोसेस हो। जस्तै तपाईँहरूले अब let suppose 11 क्लासमा अलिअलि आइडिया होला। अब मैले के माने भन्दाखेरि तपाईँहरूलाई बेसिक आइडिया छ है, बेसिक आइडिया छ भने मैले माने, त्यो हिसाबले मैले अगाडि बढाएँ है त। जस्तै मैले तपाईँलाई सोधिदिएँ कि एक्स स्क्वायर डिएक्सको डेरिभेटिभ के हो भने तपाईँले यति कुरा चाहिँ थाहा हुनैपर्छ कि सर यो फङ्सन एक्स स्क्वायर हो भने यसको इन्ट्रिगेसन चाहिँ एक्स क्युब बाई 3 हो, प्लस एउटा सी पनि लेख्छौँ। अहिले यो किन आयो के आयो म यसको बारेमा थोरै कुरा भन्छु तपाईँहरूलाई। यति चाहिँ पहिला थाहा हुनु पऱ्यो र यो भन्दा पनि तपाईँलाई धेरै थाहा होला because 11 क्लासमा पढ्नु भएको छ मजाले, होइन? हो। सो अब यो जुन मैले प्रोसेस गरेँ यहाँ अहिले फङ्सन छ, यसको इन्ट्रिगेट गर्दाखेरि यति आयो, यो चाहिँ थाहा हुनु पऱ्यो। अब मैले के भन्न खोजेको कि यो जुन तपाईँको रिजल्ट आयो नि, यो रिजल्टलाई तपाईँ फेरि डेरिभेटिभ गर्नु त विथ रिस्पेक्ट टु एक्स यही आउँछ तपाईँको। जस्तै एक्स क्युब बाई 3 को डेरिभेटिभ गर्दाखेरि यो 3 x square divide by 3 भयो प्लस कन्सटेन्टको डेरिभेटिभ 0 भनेपछि यहाँ हेर्नु त के आयो, एक्स स्क्वायरै आयो कि आएन? हो। सो मैले यो रिलेट गर्न खोजेको हो कि कुनै पनि फङ्सनको इन्ट्रिगेसन गर्दाखेरि त्यसको जुन आउटपुट आउँछ त्यो आउटपुटको डेरिभेटिभ गर्दाखेरि फेरि त्यो क्वेसन इनपुट आउनु पर्यो है। सो यताबाट यो इनपुट मेरो यो थियो, आउटपुट यो आयो, आउटपुटको फेरि मैले डेरिभेटिभ गरेँ भने फेरि मेरो इनपुट आउनुपर्छ। त्यही भएर यसलाई हामी रिभर्स प्रोसेस अफ डेरिभेटिभ पनि भन्छौँ है त। ल अब डेफिनेसनतिर जाउँ। डेफिनेसन अब कहिलेकाहीँ सोध्न सक्छ। सो सोध्यो भने हामीले एन्टी डेरिभेटिभ या के अरे इन्डिफिनिट इन्टिग्रल, अब यसको बारेमा थोरै म एकछिन कुराकानी गरौँला, तर पहिला यसको डेरिभेटिभको डेफिनेसन के अरे एन्टी डेरिभेटिभको डेफिनेसन हेरौँ। So the reverse process of derivative is known as anti derivative और यसलाई हामी इन्ट्रिगेसन पनि भन्छौँ है त। ठिक छ। अब यसको टाइपको बारेमा तपाईँहरूले पढ्नु भएको छ 11 क्लासमा, इन्डिफिनिट हुन्छ, डिफिनिट हुन्छ। जस्तै मैले यो अहिले जुन इक्जाम्पल दिएँ कुन हो त, यो भनेको के हो हाम्रो इन्डिफिनिट हो। यो हाम्रो के हो, इन्डिफिनिट हो। इन्डिफिनिट किन छ? Because यसको जुन भ्यालु आयो त्यो पनि फङ्सनमै आयो, यसको भ्यालु जुन आयो त्यो पनि एक टाइपको फङ्सनमै आयो, हो किन? फङ्सन अफ एक्समै आयो। डिफिनिट भनेको यसैमा अब हामी लोवर अप्पर लिमिट फिक्स गरिदिन्छौँ, मानौ 4 र 6 गरिदियौँ भने यसले अब के दिन्छ, एउटा फिक्स भ्यालु दिन्छ। यसले के दिन्छ, एउटा भ्यालु दिन्छ। अब यो भ्यालु निकाल्नु भनेको के हो, डिफिनिट हो। यही भनेको के हो, डिफिनिट इन्ट्रिगेसन हो। त्यसरी हामीले यो 11 क्लासमा दुईवटा कुरा पढाएका छौँ होइन। अझ तपाईँहरूलाई यो पनि थाहा होला कि यो साइन सर इन्ट्रिगेसनको यो साइन यसरी नै किन हुन्छ, यो थाहा छ यसको बारेमा? 11 क्लासमा पक्कै पनि सरले भन्नुभयो होला यो किन साइन यही युज गरिन्छ त। हो, यसको कन्सेप्टै के छ भन्दाखेरि यसले जम्मा गर्ने काम गर्छ नि त, एकुमुलेट काम गर्छ, एकुमुलेसनको काम गर्छ, जम्मा गर्ने। जम्माको मतलब के हो, सम गर्नु। सम गर्नुको मतलबै इन्ट्रिगेसन हो। सो यो समको हामीले के गर्यौँ खासमा, यो युएमलाई हटाइदियौँ र यो एसलाई जुन छ नि अलिकति स्टाइलिस वेमा अलिकति तन्काइदियौँ कि यसरी तन्काएपछि यो के भइदिन्छ, इन्ट्रिगेसनको साइन भन्छ। सो खासमा इन्ट्रिगेसनको साइन यहीँबाट आएको है, र यसको मिनिङ पनि यसले जस्टिफाई गर्छ कि समअप गर्नु छ, जम्मा गर्नु छ, एडअप गर्नु छ होइन। हो। सो यो सब बेसिक कुराहरू तपाईँहरूले 11 क्लासमा पढ्नु भएको छ, त्यही पनि मैले थोरै यसको बारेमा डिटेल भनिदिएँ है कि इन्ट्रिगेसन के हो, कसरी सिम्बलाइज गरिन्छ, कति टाइपका हुन्छन्, इन्ट्रिगेसन गर्ने कसरी, त्यसमा अब धेरै कुराहरू छ। तर 11 क्लासमा तपाईँहरूले यति जान्नु भएको छ भने हामीलाई पुग्छ। अब यति जानेपछि हामी अगाडि बढ्न सक्छौँ है त। सो डेफिनेसनको लागि हामीले के बुझ्यौँ कि यो रिभर्स प्रोसेस अफ डेरिभेटिभ हो। किन? Because यसको जुन आउटपुट आयो यसको डेरिभेटिभ गर्दाखेरि फेरि त्यो इनपुट आउनै पर्छ। जस्तै फर इक्जाम्पल अर्को मैले एउटा इक्जाम्पल लिएँ। Let suppose तपाईँहरूलाई साइन एक्स कस एक्सको डेरिभेटिभ थाहा होला, अब त्यसको इन्ट्रिगेसन पनि हेरौँ। जस्तै फर इक्जाम्पल मलाई साइन एक्स डिएक्स भन्यो, अब यसको मैले इन्ट्रिगेसन गरेँ भने कति आउँछ त, कस एक्स आउँछ, कस एक्स आउँछ प्लस सी पनि आउँछ हैन, र यहाँ अगाडि माइनस पनि आउँछ है। ल अब मैले के भने तपाईँको यो मेरो इनपुट हो, this is my input. अब इनपुटको मैले इन्ट्रिगेसन गरेँ with respect to that function भने आउटपुट आयो, हो कि न? अब यो जुन आउटपुट प्लस सी आयो यसको मैले फेरि डेरिभेटिभ गरेँ भने इनपुट आउनु पर्यो हो। सो अब यहाँ हेरौँ त, कस एक्स माइनस कस एक्सको प्लस सीको डेरिभेटिभ गरेँ भने माइनस कस एक्सको derivative minus sine x plus सीको डेरिभेटिभ 0। सो यो कति हुने भयो, साइन एक्स हुने भयो, ठिक छ। सो यही कुरा हामी यहाँ डेफिनेसनमा हामी भनेका छौँ, ठिक छ। अब डेफिनेसन क्लियर भयो होला। ल सो डेफाइन गर्दाखेरि इन्ट्रिगेसनलाई के भन्ने, the reverse process of derivative is known as anti derivative or integration. अब यसलाई नै अलिकति म्याथमेटिकली अझै राम्रो तरिकाले लेखौँ होइन, अलिकति यसको जुन स्टाइल छ म्याथमेटिक्सको त्यो स्टाइललाई पनि फलो गरौँ। That means अब मैले के भने कि दुईवटा मेरो इनपुट र आउटपुट दुईवटा फङ्सन छ। ल यहाँ हेरौँ, जस्तै यो हाम्रो एफएक्स एउटा फङ्सन भयो र यो क्यापिटल एफएक्स मैले लेखेँ, are two functions such that अब यहाँ हेरौँ त, यो ठुलो एफएक्सको डेरिभेटिभ यो आयो भने then fx is called anti derivative of सानो एफएक्स। यो बुझ्नुभयो कुरा? जस्तै यहाँ हेरौँ त, जुन हाम्रो यो आउटपुट छ यसलाई तपाईँ आउटपुट मान्नुहोस्, सानो एफएक्सलाई इनपुट मानौँ है त, र यो ठुलो एफएक्सलाई हामीले यसलाई आउटपुट मानौँ है त। सो यो इनपुट र आउटपुटलाई यहाँ हेरौँ त, मैले input that is capital FX को डेरिभेटिभ मैले गरेँ भने के आउनु पर्यो? इनपुट आउनु पऱ्यो कि परेन? सो यसको मतलब के भयो? यो जुन हाम्रो यसको जुन यो आउटपुट आयो यो डेरिभेटिभ छ भने यो इनपुट पक्कै पनि के हुनुपर्छ? इन्टिग्रेसन हुनुपर्छ, एन्टी डेरिभेटिभ हुनुपर्छ। त्यही भएर त्यसलाई यो एफएक्सलाई हामी के भन्छौँ? एन्टी डेरिभेटिभ भन्छौँ। र यसलाई डिनोट गर्नलाई यहाँ हेर्नु त, डिनोट गर्नलाई यहाँ मैले त्यही कुरा चाहिँ यहाँ लेखेको छु है त, कि summation fx plus fx dx equals to capital FX plus C। अब यो इन्टिग्रेसनको साइन भयो, यो हाम्रो फङ्सन भयो, र यो फङ्सन जुन नेचरमा छ त्यसको यहाँ हामीले डिएक्स लेखेका छौँ। यो डिएक्स भनेको अपरेटर हो, यसलाई हामी के भन्छौँ? अपरेटर भन्छौँ। र अपरेटर if x नेचरमा छ भने फङ्सन पनि एक्स नेचरमै हुनुपर्छ। यसको मतलब के भयो? अपरेटर if Ram नेचरमा छ भने फङ्सन पनि कुन नेचरमा हुनु पर्यो? राम नेचरमै हुनु पर्यो। जस्तै कतै तपाईँले यस्तो भेट्नुभयो एक्स स्क्वायर डिवाई भने यसको इन्टिग्रेसन पोसिबल हुँदैन। किन पोसिबल हुँदैन? Because function x नेचरमा छ तर यसको अपरेटर चाहिँ वाइ नेचरमा छ, यो चाहिँ इन्टिग्रेसन यसको हुँदैन। जस्तै डेरिभेटिभमा हुन्थ्यो नि कि यहाँ मैले के भन्थेँ, यहाँ राम नेचरमा छ भने यसको यहाँ तल पनि रामै नेचर हुनुपर्छ, त्यस्तै यहाँ पनि लागु हुन्छ है त। सो यो बेसिक कुराहरू हो, यो सबै तपाईँहरू 11 क्लासमा नि बुझ्नुभयो होला, छैन भने मैले थोरै यसलाई यसो अलिकति रिकल गरिदिएँ है त। ल अब अर्को चाहिँ यसैको, अब यहाँ हेरौँ, यो जुन सी आउँछ यो सीको पनि कहानी त्यही हो, because यसलाई जस्टिफाई गर्नलाई त सीको डेरिभेटिभ जिरो भइदिन्छ अनि यही एफएक्सै आउँछ, त्यही भएर हामी यो सी एउटा एडिसनल होइन एक्स्ट्रामा बोनसमा दिन्छौँ है त। यो सी भनेको कन्सटेन्ट हो। यो कुन केसमा आउँछ? जब हाम्रो इन्टिग्रेसन इन्डिफिनिट छ। यो इन्टिग्रेसन हाम्रो के छ? इन्डिफिनिट छ भने बल्ल यहाँ एउटा कन्सटेन्ट एक्स्ट्रा आउँछ। तर यही इफ अब डिफिनिट भइदियो भने, मानौ ए टु बी लिमिट आइदियो भने एफएक्स डिएक्स भने यहाँ अब यो फङ्सन नआएर यहाँ एउटा भ्यालु आउँछ है, यो भ्यालु आउँछ 2 4 5 माइनसमा केहीमा, तर भ्यालु आउँछ है। तर यसलाई हामी के भन्छौँ? डिफिनिट इन्टिग्रेसन भन्छौँ। यो पनि तपाईँहरूले 11 क्लासमा मजाले पढ्नु भएको छ र यसैबाट एरिया अन्डर the कर्भ्सको पनि कुराहरू सिक्नुभयो होला है त। ल ठिक छ। अब इन्टिग्रेसन गाह्रो लाग्छ बच्चालाई, किन गाह्रो लाग्छ? उसको दुईवटा मेजर प्रब्लम हो। एउटा, अब अहिले चाहिँ हामीले इन्टिग्रेसन भन्ने बित्तिकै सर पुरै होइन, इन्टिग्रेसन भन्ने बित्तिकै यहाँ जस्ट तपाईँले प्रब्लम दिएको हुन्छ त्यो सल्भ गर्नु छ है। जस्तै मैले तपाईँलाई integration of x square plus one dx भन्यो भने यो एक्स स्क्वायर प्लस वान कहाँबाट आयो, किन आयो, यसको कुरा अहिले छैन। अहिले हामीले के सिक्ने हो 11 12 क्लासमा? यसको इन्टिग्रेसन गर्ने कसरी है त। पछि यसको गएर युज हामी थाहा पाउँछौँ। जस्तै इन्जिनियरिङतिर गयो या अप्लाइड साइन्स लिएर पढ्यो भने यसको युजेस थाहा हुन्छ है त। र हामी त अब इन्जिनियरिङतिर यताउता पढाउँदा समेत पनि बच्चाहरू बुझिसकेका हुँदैन कि सर यो किन के गरिरहेको छौँ हामी। सो अहिले तपाईँको मेन के अरे फोकस कहाँ आउनु पर्यो कि सर गिभेन फङ्सनको इन्टिग्रेसन गर्ने कसरी, how to do integration of given function, किन गरिरहेछौँ त्यसको कुरा अलि बिस्तारै क्लियर हुन्छ तपाईँहरूले। जस्तै यो फङ्सन कहाँबाट आयो, किन आउँछ सर यो फङ्सन किन लिएको हामी, यो सब कुराहरू बिस्तारै क्लियर हुन्छ। तर अहिले फर्स्ट स्टेजमा तपाईँहरूले के बुझ्नु पर्यो कि गिभेन इन्टिग्रेसन कसरी सल्भ गर्ने है त। ल सो अब यसको जुन यसमा गिभेन इन्टिग्रेसनको फङ्सन पनि गाह्रो छ, गाह्रो लागिरहेछ भने उसको मेन कारण के छ कि त तपाईँलाई फर्मुला याद छैन। फर्मुलै मैले किन भने because म्याथमेटिक्सको ब्याकबोनै भनेको फर्मुला हो, बिना फर्मुलाको बिना कन्सेप्टको हामी क्वेसन सल्भ गर्न सक्दैनौँ। र अझ पनि यो इन्टिग्रेसनको पार्ट हो, यहाँ हरेक केसमा तपाईँको फर्मुला नै चाहिन्छ, बिना फर्मुलाको मलाई लाग्दैन कुनै क्वेसन तपाईँ सल्भ गर्न सक्नुहुन्छ है। सो फर्मुला एकदम भी इन्फाइनाइट इम्पोर्टेन्ट छ यहाँ, फर्स्ट कुरा। सेकेन्ड कुरा, इन्टिग्रेसनको एउटा कमन सेन्स के बुझ्नु होला कि तपाईँलाई जुन पनि क्वेसन दिएको छ त्यो क्वेसन चाहिँ कि त अलरेडी फर्मुलामा एडजस्ट भएकै हुन्छ, तपाईँ डाइरेक्ट फर्मुलासँग हैन म्याच गरेर ट्याली गरेर फर्मुला लगाएर सल्भ गर्ने हो, कि त त्यो फर्मुलामा सेट भएको हुँदैन। सो हाम्रो मेन अब्जेक्टिभ के हुनु पर्यो कि त्यो गिभेन क्वेसनलाई हामी के गर्नुपर्छ, त्यो फर्मुलामा डाँच्नुपर्छ, हामीलाई त्यो फर्मुलामा कन्भर्ट गर्नुपर्छ, त्यो क्वेसनलाई गिभेन स्ट्यान्डर्ड फर्मुलामा लग्नुपर्छ। त्यति गरिसकेपछि तपाईँको फेरि एन्सर मिल्छ, एन्सर आउँछ। सो यो अब समस्या के भयो कि सर लग्ने कसरी त, अब यो लग्ने कसरी, फर्मुलामा दिएको छैन कसरी लग्ने, यसको लागि हामीले 11 क्लासमा डिफ्रेन्ट मेथड्सहरू फर्मुलाहरू जानेका छौँ। त्यसको फर्मुलाको मैले लिस्ट यहाँ बनाइदिएको छु। यो फर्मुलाको लिस्ट एकचोटि सर र तपाईँहरू हेर्नु, यो सम्झिनुपर्छ। इफ सम्झिन गाह्रो भयो भने ढुक्क भएर बस्नु, टेन्सन लिनु पर्दैन। फर्मुला याद छैन भने हामीसँग टन्नै क्वेसन हुन्छ बुकहरूमा, हामी क्वेसनै प्र्याक्टिस गर्दा गर्दा त्यो फर्मुला हामी याद हुन्छ है त। त्यसको लागि के गर्नु पर्यो, साइडमा फर्मुला राखिराख्नु पर्यो है त। सो एउटा यो, अर्को यो फर्मुला थाहा भइसकेपछि डिफ्रेन्ट टेक्निक्सहरू छ इन्टिग्रेसन सल्भ गर्नलाई, जस्तै सब्स्टिट्युसन मेथड हो है। अब यो म फेरि प्लस टूको लागि हिसाबले भन्दैछु, त्यही कुरा हामी अब इन्ट्रान्समा पढाउँछौँ भने फेरि यो सबै रामायण कहानी बन्द गरेर सिधै ट्रिक सिकाउँछौँ, ट्रिकबाटै सल्भ गर्छौँ। त्यो ट्रिक भनेको यही हो, यो फर्स्ट लाइनै हो ट्रिक, फर्स्ट लाइनै हो ट्रिक इन्ट्रान्सको लागि है। जुन हाम्रो यो पुल्चोकतिरको इक्जामहरू हुन्छ आइओईहरूको, त्यसमा हामी यो फर्स्ट लाइनै हो ट्रिक हाम्रो, यति यो रामायण कहानी बताउँदैनौँ हामी, ट्रिकबाटै सल्भ गराउँछौँ। तर अहिले हाम्रो मेन फोकस के छ, 12 क्लासको बोर्ड इक्जाम, अब त्यहाँ त तपाईँलाई क्वेसन सल्भ गरेर देखाउनु पर्छ, लङ क्वेसनमा आउँछ फेरि यो हैन। सो त्यसको लागि डिफ्रेन्ट मेथालोजीहरू पनि छ, लाइक सब्स्टिट्युसन मेथड छ। अब सब्स्टिट्युसनमै कस्तो खालको छ, डिफ्रेन्ट टाइपको छ, लाइक ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन छ, अल्जेब्रिक छ, एक्सपोनेन्सियल छ, लगारिथमिक छ। त्यस्तै सेम सेम अब अर्को पनि टेक्निकहरू छ जहाँ हामी पार्सियल फ्र्याक्सन्सहरू युज गर्छौँ, अब बाई पार्ट्स गर्छौँ हैन। त्यस्तै तपाईँको अब भनौँ न let suppose एउटा अर्को पार्सियल फ्र्याक्सन भन्ने हुन्छ, स्ट्यान्डर्ड फर्मुलाजहरू हुन्छ, यो सबैको हेल्पबाट हामी इन्टिग्रेसन सल्भ गर्छौँ। सो एउटा कुरा के ध्यान दिनु तपाईँहरू, यो इन्टिग्रेसन टपिक जबसम्म सकिँदैन नि तबसम्म तपाईँ बुझ्नुहुन्न के। जस्तै मैले एउटा पार्ट सकाएँ, तपाईँलाई लाग्छ कि म त सिकेँ, तर मैले तपाईँलाई क्वेसन दिन्छु फेरि तपाईँ बिगार्नुहुन्छ। किन भन्दाखेरि पहिला यो पुरै एज अ होलमा यसको आइडिया क्लियर हुनुपर्छ कि कहाँ कुन क्वेसनमा हामी के गरिरहेछौँ। त्यो एज अ होलमा क्लियर भइसकेपछि बल्ल तपाईँ इन्टिग्रेसन अलिअलि बुझेको फिल हुन्छ र कन्फिडेन्स आउँछ। सो इन्टिग्रेसनको सबै टपिक नसकिन्जेलसम्म गाह्रै फिल हुन्छ है। हो, सो यो तपाईँ माइन्ड मेकअप भएर बस्नु कि सर अलिकति गाह्रो छ यो, यसको लागि मलाई अलिक टाइम दिनुपर्छ, अलिक पेसेन्स राख्नुपर्छ अनि बल्ल बुझिन्छ है। जस्तै मैले यहाँ क्वेसन ल्याएँ, मैले क्वेसन सल्भ गरिदिएँ, त्यो ठुलो कुरो होइन, तपाईँले त्यो क्वेसन सल्भ गर्न सिक्नुपर्छ है त। हो, त्यसको लागि अलि पेसेन्स राख्नुपर्छ है। ल, सो हामी स्टार्ट अहिले के गरौँ, सुरुमा यो हाम्रो एउटा मैले स्ट्यान्डर्ड फर्मुला 1 भनेर लेखेको छु। 1 लेख्नुको कारण के हो, यो हामीलाई 11 क्लासमै हामीले यसको बारेमा डिस्कस गरेका छौँ है त। तर पनि सर र एकचोटि तपाईँ हेर्नुहोस्। जस्तै मलाई कुनै फङ्सन दियो, अल्जेब्रिक फङ्सन एक्सको पावर एन, अब यो भनेको एक्स स्क्वायर डिएक्स हो। अब यसको इन्टिग्रेसन केही गर्नु पर्दैन, पावरलाई थपिदिने, एकले थप्ने र त्यसैले डिभाइड गरिदिने। सो यो फर्मुला एक्सको पावर एनले डिफाइन गर्छ, त्यही लेखेको छु यहाँ। तर एउटा कन्डिसन मैले के लेखिदिएको छु, यहाँ एनको भ्यालु -1 हुनु भएन। किन हुनु भएन, जस्तै मानौँ इक्जाम्पलको लागि मैले यहीँ तपाईँले देखाएँ, ल -1 मैले यहाँ राखेँ है त। अब यस्तो राख्यो भने यसको ल हेर्नुहोस्, इन्टिग्रेसन गरेर हेर्नुहोस् यसको है त, के आउँछ हेर्नुहोस्। एक्सको पावर -1 मैले के गरेको छु भनेको छु, 1 एड गर्नुहोस्। अब यहाँ हेर्नुहोस् त, यहाँ त समस्या भयो नि त, यो पोइन्टमा यहाँ के भइदियो हेर्नु त, यो त ठिक छ, यो त एक्सको पावर 0 आयो, ल ठिक छ, तर यो त के भइदियो, -1 प्लस 1 0 भइदियो। यो त एक्सको पावर यो त 0 आयो, तर यो त 0 भइदियो। अब यो भनेको 1, 1 बाई 0 भनेको त इन्फिनिटी भयो भनेपछि त्यही भएर हाम्रो यो जुन फर्मुला छ यो -1 भएको केसमा लागु हुँदैन। सर यसलाई के गर्ने त, छोडिदिने? कहाँ छोड्ने हो, हामीसँग अर्को फर्मुला छ। हो, यसलाई हामी एक्सको पावर -1 डिएक्स आएको छ भने यसलाई हामी लगमा कन्भर्ट गर्छौँ, लग एक्स प्लस सी लेख्छौँ। किन लेख्छौँ, because यसको डेरिभेटिभ गर्नुहोस् तपाईँहरू, लग एक्सको डेरिभेटिभ गर्नु त, ल लग एक्सको डेरिभेटिभ, अब यो हाम्रो आउटपुट होइन, आउटपुटको डेरिभेटिभ गर्नुहोस्, हेर्नुहोस् इनपुट आउँछ कि आउँदैन, मजाले आउँछ। ल यसको डेरिभेटिभ 1 बाई एक्स प्लस सीको डेरिभेटिभ 0। अब यही 1 बाई एक्स भनेको के हो, एक्सको पावर -1 होइन हो। ल सो यहाँ मैले त्यो फर्मुला पनि यहाँ हामीले मेन्सन गरेका छौँ। ल यो हाम्रो त्यहाँ मेन्सन भएको छ। त्यसपछि कुनै एक्सपोनेन्सियल फङ्सन छ ए को पावर एक्स, अब ए को पावर एक्स छ भने यसको जस्तै मैले तपाईँलाई डेरिभेटिभ याद छ, ए को पावर एक्स लग ए लेख्न भनेको थिएँ, मतलब रामको पावर एक्स छ भने रामको पावर एक्स लेख्ने इन्टु लग राम लेख्ने। त्यस्तै अब इन्टिग्रेसनमा आयो भने मान तपाईँलाई सोधिदियो ल 5 को पावर एक्स डिएक्स, ल यसको इन्टिग्रेसन भन्नु भने चाहिँ एकदम सजिलो छ है, एकदमै सजिलो छ, केही गर्नु पर्दैन, एक लाइनको एन्सर हो, जे छ त्यही लेख्ने। 5 को power x divide by log कतिमा छ यो बेस 5मा प्लस सी, एन्सर आयो, कहानी खतम। सो यो सम्झिनु पर्यो। त्यस्तै अब ई को पावर एक्स, अब ई को पावर एक्स त हामीलाई भाइ मैले पहिला पनि भनेको छु, डेरिभेटिभमा पनि भनेको छु, ई को पावर एक्स यस्तो फङ्सन छ, यो एकदम सख्त लन्डा है, ये नहीं पिघलेगा भन्ने टाइपको छ, मतलब यसको डेरिभेटिभ र इन्टिग्रेसन दुइटै के आउँछ, ई को पावर एक्सै आउँछ हैन। ल त्यही भएर यसको डेरिभेटिभ गर्दा पनि ई को पावर एक्सै आयो, इन्टिग्रेसन गर्दा पनि ई को पावर एक्सै आयो, ठिक छ। ल अब अर्को यो जस्तै डिएक्स मात्रै आयो, तपाईँलाई सोधिदियो ल डी राम, सो यो र यो है, यो इन्टिग्रेसनको अपरेटर, यो डेरिभेटिभको अपरेटर, जस्तै मानौ यो क्यान्सल भएर यो ब्यालेन्स भएर के मात्रै आउँछ, राम मात्रै बाँकी हुन्छ, त्यही भएर राम मात्रै लेख्छौँ है। सो डिएक्सको इन्टिग्रेसन एक्स मात्रै भयो। तर कसै कसैलाई हामीलाई कहिलेकाहीँ सर क्वेसन त मात्रै टु डिएक्स सोधिदिएको छ, के गर्ने यसमा, अब टु डिएक्स त के गाह्रो छ, यो टु बाहिर निकाल्नुहोस्, डिएक्सको इन्टिग्रेसन एक्स प्लस सी लेखे पनि भयो, ठिक छ। ल त्यस्तै अब ई को पावर एएक्स छ भने ई को पावर एएक्स बाई ए गर्नुपर्छ। सो यो फर्मुलाहरू सम्झिने। त्यसपछि अब अर्को काम लाग्ने फर्मुला एएक्स प्लस बीको पावर एन, जस्तै अब तपाईँलाई क्वेसन सोधिदियो ल टु एक्स प्लस थ्री, थोरै मैले स्पेस खाली गरेँ यहाँ, जस्तै हामीलाई क्वेसन सोधिदियो टु एक्स प्लस थ्रीको पावर फाइभ डिएक्स हैन। अब यसको एन्सर गर्नलाई त दुईवटा विकल्प छ, कि त हामीले के गर्नु पर्यो कि सर यसलाई पावर फाइभसम्म एक्सपान्ड गर्नु पर्यो हैन, एक्सपान्ड गर्दै सेपरेट सेपरेट गर्दै गर्दै सल्भ गर्नु पर्यो, नभए के गर्ने त, नभए यो फर्मुला लगाउने, ल यो फर्मुला लगाउने है त। सो सिधै यसलाई हामी एएक्स प्लस बीको फर्मेटमा छ यो, एएक्स प्लस बीको फर्मेटमा छ यो, र पावर एन पनि छ, अनि सिधै एएक्स प्लस बीको पावर एन प्लस वान हुन्छ। सो यो two x plus three power five plus one six into six गर्ने, सँगसँगै यो जुन ए छ नि यो ए यहाँ मल्टिप्लाईमा आउँछ। सो अहिले ए कति छ हाम्रो टू, ल प्लस सी, अब यसलाई सल्भ गरिदिउँ, सल्भ भन्दा नि यसलाई मल्टिप्लाई गरिदिउँ, यसलाई त के सल्भ गर्ने यतिकै छोड्ने, ठिक छ। सो यो फर्मुलाहरू सम्झिनु पऱ्यो। फेरि पनि यहाँ पनि इफ यो भ्यालु माइनस वान आइदियो, मानौ यो भ्यालु कति छ माइनस वान, सो माइनस वान छ भने फेरि पनि के गर्नु पऱ्यो, लगमै जानु पऱ्यो हैन। हो त्यसैको लागि यहाँ फर्मुला छ हाम्रो लगवाला। यो सब तपाईँहरूले अलरेडी 11 क्लासमा डिल गरिसक्नु भएको छ, जस्ट म जेन्टल रिमाइन्डर गराइरहेको छु यहाँ। ल अब यो भयो हाम्रो एक्सपोनेन्सियल अल्जेब्रिक यस्तोहरूको। ट्रिग्नोमेट्रिकको आयो भने ल जस्तै साइन एक्सको कस एक्स, र मैले तपाईँहरूलाई ट्रिक सिकाएकै छु, जहाँ जहाँ सी आउँछ त्यहाँ त्यहाँ माइनस गर्ने, किन सी भनेको महिला, महिला अलवेज नेगेटिभ है, अदरवाइज नलिनु होला, जस्ट ट्रिक हो, याद गर्नलाई इजी हुन्छ हैन, कि सी भनेको female, female are always negative भन्ने कन्सेप्टमा यो सम्झिन अलिक सजिलो हुन्छ, त्यसको मात्रै हो है, अदरवाइज मैले यसमा कुनै टिप्पणी गरेको छैन। ल त्यस्तै अब कसको साइन हुन्छ, स्याकको टेन स्क्वायर हुन्छ हैन, त्यस्तै कसेकको ल कसेकको माइनस कट हुन्छ, किन यहाँ सी आयो है त, त्यस्तै यहाँ पनि सी आयो, जहाँ जहाँ सी आउँछ त्यहाँ त्यहाँ माइनस हुन्छ है, बुझ्नुभयो नि कुरा। त्यस्तै सेक एक्स टेन एक्सको सेक एक्स यसको यति है। सो यो फर्मुलाहरू सम्झिनु पर्यो। जस्तै सेक एक्सको log sec x plus tan x, अर्को टेनको फर्ममा पनि लेख्न मिल्छ। त्यस्तै कसेकको लग कसेक माइनस कट, त्यस्तै यो यहाँदेखि अब टेन एक्सको लग सेक एक्स, कट एक्सको लग साइन एक्स। अब यो दुईवटा क्वेसन जुन छ यो इन्ट्रान्सतिर या तपाईँहरूलाई एक मार्क्समा सोधिदिन्छ। जस्तै टेन एक्स डिएक्सको इन्टिग्रेसन कति, अब तपाईँलाई फर्मुला याद छ भने ठिकै छ, नभए अब यसलाई हामी सल्भै गर्नु पऱ्यो भने यो अलिकति क्वेसन सोधिराखेको हुन्छ एक मार्क्समा। अब खासै त अहिले त बाह्रमा अलिक कमै सोध्छ, तै पनि सोधियो भने अब यो कस बाई साइनमा कन्भर्ट गर्ने, अब यसलाई सल्भ गर्नु पऱ्यो। अब कसरी सल्भ गर्ने त, अब यहाँ सब्सटिट्युसन मेथड लगाउने। अब किन लगाउनु पऱ्यो सब्सटिट्युसन, अरू विकल्प छैन त, अहिले अलिक गाह्रो छ। किन गाह्रो छ कि अब यसमा योभन्दा अगाडि कसरी पढ्ने त, कुनै हामीसँग फर्मेटै छैन, त्यही भएर हामी यसमा सब्सटिट्युसन मेथडमा जान्छौँ।
के हो त्यो सब्स्टिट्युसन मेथड? 11 क्लासमा हामीले डिल गरेका छौँ, तर अहिले बिर्सिराख्नु भएको छ भने थोरै हेर्नु। मैले किन भनिरहेको छु, because हामीलाई 12 क्लासमा यो सब्स्टिट्युसनहरूको धेरै काम लाग्छ है त। यो होइन कि सर 11 क्लासमा पढ्यो, 11 क्लासको इक्जाम दियो सक्यो, होइन, त्यो होइन। 11 क्लासको सबै कुरा म्याक्सिमम् यहाँ काम लाग्छ हामीलाई इन्टिग्रेसन सल्भ गर्नलाई। ल, सो अब हामी के गर्छौँ यसलाई, जस्तै अब हामीले के बुझ्नु पर्यो यहाँ हेरौँ। जस्तै यो जुन कस एक्स छ, अब यो कस एक्सको डेरिभेटिभ त साइन त हुन्छ, माइनसले फरक पर्ला त्यो छुट्टै कुरा हो, तर कसको डेरिभेटिभ साइन त हुन्छ, त्यही भएर हामी लेट गर्छौँ यहाँ, let y equals to cos x, यसलाई भन्छ सब्स्टिट्युसन मेथड। र अझै यहाँ मैले ट्रिगोनोमेट्रीको पार्टलाई लिएको छु, त्यही भएर यसलाई हामी ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन पनि भन्छौँ। अब यो डेरिभेटिभ गरौँ, सो डिवाई कस एक्सको डेरिभेटिभ आयो साइन एक्स माइनस डिएक्स, ठिक छ। अब हामी के गर्छौँ, यहाँबाट यो साइन एक्स डिएक्स हेरौँ त छ, यहाँ पनि साइन एक्स डिएक्स छ, भनेपछि यसको भ्यालु रिप्लेस गऱ्यो भने माइनस यहाँ गयो, भनेपछि यही फङ्सनलाई हामीले के लेख्न पायौँ अब साइन एक्स डिएक्स यहाँ छ, यसको भ्यालु भयो माइनस डिवाई, र यो कसमा मैले वाइ मानिदिएको छु। अब यो त सर फर्मुलामा गइरहेछ, हो यो फर्मुलामै लग्नको लागि हामीले सब्स्टिट्युसन गरे हो। सो मैले तपाईँहरूलाई अघि नै भनेको थिएँ कि हाम्रो क्वेसन्सहरू कि त फर्मुलामा आफै हुन्छ कि त त्यसलाई हामीले कन्भर्ट गरेर स्ट्यान्डर्ड फर्मुलामा लगेर बल्ल सल्भ गर्ने हो। यो कसरी लग्ने त? यस्तै सब्स्टिट्युसन, पार्सियल फ्र्याक्सन, डिफ्रेन्ट मेथडहरू छ, यसको हामी चर्चा अहिले गर्छौँ। ल अब यो माइनस बाहिर निकालौँ, यो डिवाई बाई why आउँछ। अब यो भनेको त लगमा जाने भयो, त्यही भएर यसको इन्टिग्रेसन भयो हाम्रो लग why plus C, हैन। ल अब हामी रिटर्न ब्याक गरौँ भ्यालु why भनेको हामी कति मानेका छौँ, कस एक्स, कस एक्स। सो अब यतिमै छोरे पनि भयो हैन। एन्सर कति आयो, minus log cos x plus c, यतिमै छोरे पनि भयो। या होइन सर, अब यहाँ हाम्रो त सेकमा छ भने चाहिँ हामी किन यसलाई यतिको छोड्ने, सेकमा लगाउँ। सो यसको लग्नको लागि यो माइनसलाई यता ल्याउँ, लगको प्रोपर्टी युज गरिदिउँ। सो यो लग, यो कस एक्स, यो माइनस वान पावरमा गयो प्लस सी, भनेपछि यो भनेको कति भइदिन्छ, लग सेक एक्स। कसरी लग सेक एक्स भयो? Because cos minus one, cos minus one भनेको one by cos, one by cos भनेको सेक हो। क्लियर भइरहेछ कुरा? यो तपाईँहरूले 11 क्लासमै पढ्नु भएको छ है, म रिपिट रिपिट गरिरहेको छु। ल त्यस्तै अब यस्तो क्वेसनहरू हेरौँ। जस्तै हामीलाई थाहा छ यो कसको डेरिभेटिभ हो त, ट्यान इन्भर्स एक्सको, त्यो यसको इन्टिग्रेसन कति हुन्छ त, ट्यान इन्भर्स एक्स हुन्छ। सो यो याद गर्न पनि सजिलो छ है। इफ तपाईँलाई डेरिभेटिभ याद छ भने इन्टिग्रेसन धेरै क्वेसनहरूको, धेरै फर्मुलाहरूको थाहा भइरहेको हुन्छ। त्यस्तै यो कसको डेरिभेटिभ हो, साइनको, त्यो यसको इन्टिग्रेसन के हुनु पर्यो, साइन इन्भर्स एक्स। त्यस्तै अब हाइपरबोलिक फङ्सनमा आयो भने हैन, साइन हाइपरबोलिकको कस हाइपरबोलिक, कस हाइपरबोलिकको साइन हाइपरबोलिक, सेक स्क्वायर हाइपरबोलिकको ट्यान है, त्यस्तै कसेकको माइनस कट हाइपरबोलिक। सो यो फर्मुलाहरू सम्झिनु पर्यो हामीले है त। त्यो तपाईँ टिपेर राख्नुहोस्। इफ यादै गर्न गाह्रो भयो भने क्वेसन गर्दै गर्दै पनि हामी सम्झिन्छौँ। ल अब हामी यो फर्मुलाको लास्ट लास्टमा छौँ, यो 11 क्लासको लागि है, फेरि 11 क्लासको लागि। अब यति भइसकेपछि हामी बल्ल 12 क्लासको फर्मुलाहरू सुरु गर्छौँ। सो यो फर्मुला सेक हाइपरबोलिक, ट्यान हाइपरबोलिकको सेक हाइपरबोलिक, त्यस्तै कस हाइपरबोलिक कटको यति, ट्यानको लग कटको यति। सो यति सम्झिनुपर्छ फर्स्ट है। अब हामी 12 क्लासको सुरु गर्छौँ।